नगरपालिकाको प्राथमिकतामा महिला स्वरोजगार कार्यक्रम। एक घर एक महिला रोजगार बनाउने लक्ष्यका साथ नगरले विभिन्न सिपमूलक तालिम प्रदान गर्दै। आफ्नो बस्तीसम्म विकासका पूर्वाधार पुर्याउन दैलेखको दुल्लु नगरका वादी समुदायको माग। वादी जातिको व्यवस्थापनका लागि पहल गरिरहेको जनप्रतिनिधिको आश्वासन। आज लोकतन्त्र दिवस। नेपाली जनताको 19 दिन लामो बलिदानीपूर्ण संघर्षबाट लोकतन्त्रको उदय भएको दिनको सम्झनामा देशभर विविध कार्यक्रम गरी दिवस मनाइयो। आगामी 10 वर्षलाई सार्वजनिक विद्यालय रूपान्तरण दशकको रूपमा मनाउने सरकारको तयारी। सार्वजनिक विद्यालयको सुधारमा जुट्न सबैलाई आह्वान। र काठमाडौँको भ्रिकुटी मण्डपमा वैशाख 13 र 14 गते आन्तरिक पर्यटन मेला हुने। आन्तरिक पर्यटकहरूको प्रवर्धन गर्ने उद्देश्य मेला 2 लाख बढीले अवलोकन गर्ने अपेक्षा। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले चालु आर्थिक वर्षमा महिला स्वरोजगारका कार्यक्रमलाई प्राथमिकता दिएको जनाएको छ। बुधबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै उपप्रमुख मोहनमाया ढकालले नगरसभाबाट नै महिला स्वरोजगारका कार्यक्रमलाई प्राथमिकताका साथ अघि सारिएको बताउनु भएको हो। उपप्रमुख ढकालले एक घर एक महिला रोजगार वीरेन्द्रनगर नगरपालिकाको विकास र समृद्धिको मूल आधार भन्ने नाराका साथ ओडा तहबाट विभिन्न सिपमूलक तालिम प्रदान गरिरहेको पनि बताउनु भएको छ।
भएका तर व्यवसायमा नलाग्नुभएका महिलाहरूलाई नै प्राथमिकतामा दिएर अब थोरै भए पनि व्यवसाय सुरु गर्नुपर्छ भन्ने उद्देश्यका साथ एक घर एक महिला रोजगार वीरेन्द्रनगर नगरपालिकाको विकास र समृद्धिको मूल आधार भन्ने नारा तय गरेर नै हामीले त्यो कार्यक्रम ल्यायौँ। अहिले हामीले विशेष गरेर वडा तहमा विभिन्न सिप विकासका कार्यक्रमहरू लागू गरेका छौँ, तालिमहरू लागू गरेका छौँ र नगरपालिकाबाट महिला स्वरोजगार कार्यक्रम अन्तर्गत हामीले करिब 25 जना महिलाहरूलाई।
वीरेन्द्रनगर नगरपालिका सामाजिक विकास समिति संयोजक यमुना नेपालीले नगरपालिकाले उद्यमी महिला तयार गर्नको लागि नगर स्तरमा 1 करोड बजेट विनियोजन गरेको जानकारी दिनुभयो।
लाई चाहिँ मेन मापदण्ड राखेर त्यहाँका दिदीबहिनीहरूलाई स्वरोजगार बनाउनुपर्छ भन्ने सन्दर्भमा हामीले उद्यमी महिलाहरू तयार गर्नका लागि 1 करोड रुपियाँ विनियोजन गरेको अवस्था।
नगरपालिकाले व्यापार व्यवसाय गर्न इच्छुक महिलाहरूलाई अनुदान पनि दिइरहेको जनाएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 10 को श्रीलङ्का टोलमा खानेपानी आयोजनाको शिलान्यास गरिएको छ। बुधबार नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले वडा नम्बर 10 स्थित दलित बस्तीमा खानेपानी आयोजनाको शिलान्यास गर्नुभएको हो। बस्तीमा खानेपानीको समस्या रहेकाले आयोजनाको शिलान्यास गरिएको प्रमुख विष्टले बताउनुभयो। विकासको लागि साथ र सहयोग गर्न पनि प्रमुख विष्टले सबैमा अपील गर्नुभएको छ।
आयोजनाको काम सबै सम्पन्न हुनेछ र यो भेगका जनताहरूले शुद्ध खानेपानी पिउने एउटा अवसर पाउनेछन् र त्यसका लागि नगरपालिकाका तर्फबाट गर्नुपर्ने सबै प्रकारका सहयोग गर्नका निम्ति म वचनबद्धता व्यक्त गर्न चाहन्छु। विकासमा सबैको सहभागिता चाहिन्छ, विकासमा एकबद्धता चाहिन्छ, विकास गर्नका निम्ति सबैको साझेदारी चाहिन्छ। एक्लै दौडेर विकास हुन सक्दैन। त्यसकारण विकासमा कुनै पनि प्रकारको सङ्कीर्णता गर्नु जरुरी छैन, कुनै पनि प्रकारको राजनीति गर्नु जरुरी छैन, कुनै पनि प्रकारको अवरोध गर्नु जरुरी छैन। यदि त्यो गरियो भने त्यो विकास विरोधी भन्छु मैले।
श्रीलङ्का टोल विकासका दृष्टिकोणले पछि परेको टोलको विकासमा सबै एकजुट भएर काम गर्नुपर्ने नगरपालिकाको वडा नम्बर 10 का वडा अध्यक्ष परमानन्द जोशीको भनाइ छ।
योभन्दा पहिला यो श्रीलङ्का टोल भनेको सबै क्षेत्रबाट पीडित, अव्यवस्थित अनि यहाँका सबै जनसमुदाय पनि आदि दलित भनौँ, सबै दलित बस्ती मात्र हो यता। यिनीहरू अब यो महाकालीले बगाएको छोडिएको बगरमा यहाँहरूको बसोबास भएको छ। यसमा पहिला खानेपानी सबैको घर घरमा पाइप त यहाँ नजिकै पानी आउँछ, कमै तहमा पनि पानी आउँछ।
गत आर्थिक वर्षमा खानेपानी आयोजनाको लागि 10 लाख बजेट विनियोजन गरिए पनि जमिन उपलब्ध नहुँदा रकम फिर्ता गएको थियो। दैलेखको दुल्लु नगरपालिकाको वडा नम्बर 1 मा बसोबास गर्दै आएका वादी समुदायको अवस्था अत्यन्तै दयनीय छ। आफूहरूको व्यवस्थापनमा सम्बन्धित निकायले ध्यान नदिँदा कष्टकर जीवनयापन गर्न बाध्य भएको वादी समुदायको गुनासो छ। दैलेखबाट दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट।
दैलेखको दुल्लु नगरपालिकाको वडा नम्बर 1 मा बसोबास गर्दै आएका वादी समुदायको अवस्था निकै दयनीय रहेको छ। अल्पसंख्यक जातिको रूपमा चिनिने वादी समुदायका लागि सहरी विकास आयोजनाले वडा नम्बर 1 कै डुङ्गेश्वर लोहरेमा निर्माण गरिदिएको नमुना बस्ती पनि जीर्ण बन्दै गएको छ। आधारभूत आवश्यकताको पनि पूर्ति हुन नसकेपछि बस्ती छोडेर खोला किनारमा बस्न बाध्य भएको वादी समुदायका अगुवाको भनाइ छ।
त्यस कारणले गर्दा माथि नबस्नको कारण हामीलाई पानी छैन, पानी सानो पानी आइरहेको थियो। पानीमा माथि रोड आउँदाखेरि रोडले छापिएको छ। त्यो पानीको लाइन पाइपहरू त्यो माथि पहिरोले छापिएको छ। त्यस कारणले गर्दा भन्दा त्यो निकासी गर्नु धेरै खर्च लाग्ने हुनाले हामी पुरानै ठाउँमा आएर बसिरहेका छौँ। पानीको कारणले गर्दा भन्दा हामी यहाँ बसिरहेका छौँ।
विगतका दिनहरूमा नाचेर तथा गीत गाएर जीविकोपार्जन गर्दै आएको वादी समुदाय पछिल्लो समय खोला किनारमै बसेर माछा मारेर दैनिकी चलाइरहेका छन्। पिउने पानी, बिजुली बत्ती लगायतको अभावले बस्ती छाडेको स्थानीय वादी समुदायका महिलाहरूको भनाइ छ। यता स्थानीय जनप्रतिनिधि भने वादी समुदायको उचित व्यवस्थापनका लागि पहल गरिरहेको आश्वासन दिनुहुन्छ। प्रदेश र केन्द्र सरकारसँग समन्वय गरेर वादी समुदायको व्यवस्थापन गर्ने योजना दुल्लु नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नयाराम थापाको छ।
ल वादी बस्तीलाई गर्नु पर्यो भन्ने कुराले सबैले समर्थन गरेका छन्। वादी बस्तीलाई दिनुपर्छ। हाम्रो चाहिँ वडाको नमुना बस्ती पनि छ। उनीहरू आएर पहिला अहिले अब त्यो पहिल्यै नाउलेको यो साबिक नाउले कोटाल थियो, त्यहाँका नभएर हरेक यो दैलेख जिल्लाको 2 नम्बर क्षेत्र 1 नम्बर क्षेत्रबाट पनि आएर बसेका बस्तीहरू त्यहाँ बसेपछि हाम्रो चाहिँ अब त्यहाँ जनसङ्ख्या बसेको छ। हाम्रो आफ्नो भाइचारो दाजुभाइ भए नाताले गर्नुपर्छ भन्ने सबै वडाको समग्र रूप वडा भेलाले अनि बस्तीले पनि बस्तीबाट आउने छनौट हुने बेला पनि समर्थन गरेका छन्। त्यसको लागि त्यतिको केही समस्या छैन। वडाले नै गर्ने एकदम अब एक्सन लगेको छ भनौँ। वडाको सम्पूर्ण चाहिँ अब तहतबकाबाट एक्सन लिएको छ र वादी बस्तीको लागि सवाल उठाएको बेला कसैले पनि विरोध गरेको छैन, समर्थन गरेका छन् र गर्न हामी एकदम तयार छौँ।
लाखौं बजेट खर्चेर वादी समुदायका लागि निर्माण गरिएको नमुना बस्तीसम्म विकासका पूर्वाधार पुर्याउन सके बस्ती संरक्षण हुनुका साथै वादी समुदायको पनि व्यवस्थापन हुने देखिन्छ।
विनाशकारी भूकम्पले क्षति पुगेका अधिकांश स्वास्थ्य संस्थाको सेवा अस्थायी भवनबाट सञ्चालन हुन थालेका छन्। भूकम्प गएको 4 वर्षपछि बल्ल पाल, टेन्ट र छाप्रोमा स्वास्थ्य सेवा सञ्चालन गर्नुपर्ने बाध्यता हटेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भूकम्पले क्षति पुगेका अधिकांश स्वास्थ्य भवनको अस्थायी पुनर्निर्माण कार्य सम्पन्न भएको जनाएको छ। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले 31 जिल्लाका करिब 1100 स्वास्थ्यका संरचनालाई क्षति पुर्याएको थियो। भत्किएका ती अधिकांश संरचनाको मर्मत तथा अस्थायी भवन निर्माण कार्य सम्पन्न भएका छन्। अस्थायी भवन निर्माण सम्पन्न भएसँगै स्थायी संरचनाका कार्य समेत अगाडि बढेको छ। तत्कालीन राजा ज्ञानेन्द्रले जनता सामु घुँडा टेकेको दिनको सम्झनामा आज 14औं लोकतन्त्र दिवस मनाइएको छ। नेपाली जनताको 19 दिन लामो बलिदानीपूर्ण संघर्षबाट मुलुकमा लोकतन्त्रको उदय भएको दिनको सम्झनामा मुलुकभर विभिन्न कार्यक्रमको आयोजना गरी बुधबार लोकतन्त्र दिवस मनाइएको छ। तत्कालीन 7 राजनैतिक दल र सशस्त्र जनयुद्ध गरिरहेको नेकपा माओवादीले 12 बुँदे सहमतिपछि संयुक्त रूपमा सुरु गरेको जन आन्दोलन मार्फत तत्कालीन राजा ज्ञानेन्द्र शाहले आजकै दिन 2063 साल वैशाख 11 गते विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्नुभएको थियो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्ष लामो राज संस्थाको विधिवत अन्त्य गर्दै मुलुकमा गणतन्त्र स्थापना भएको ऐतिहासिक घोषणा गर्यो। लोकतन्त्र स्थापना भएको दिन वैशाख 11 र गणतन्त्र स्थापना भएको दिन जेठ 15 मा हुँदै आएको सार्वजनिक बिदा भने वर्तमान सरकारले कटौती गरेको छ। कतिपयले यसको आलोचना समेत गरेका छन्।
समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। द्वन्द्वकालीन न्याय निरूपणको जिम्मेवारी पाएको सत्य निरूपण तथा मेलमिलाप आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगले द्वन्द्वकालीन न्याय निरूपण सम्बन्धी आयोगले हालसम्म गरेका कामहरूको विवरण सहितको प्रतिवेदन बुधबार कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाललाई बुझाएको हो।
पठाइदिने भनेर चाहिँ सचिव स्तरीय निर्णय भएको थियो र त्यो निर्णय भए अनुरूप हामीले चाहिँ तयार गरेको प्रतिवेदन चाहिँ आज नेपाल सरकार समक्ष माननीय मन्त्रीज्यू, कानुन मन्त्रीज्यू मार्फत हामीले चाहिँ पेश गरेका छौँ र यो नेपाल सरकार समक्ष माननीय मन्त्रीज्यूबाट पेश हुन्छ।
यता आयोगको प्रतिवेदन बुझेपछि मन्त्री ढकालले आयोगको काम कारबाहीलाई प्रभावकारी बनाउन कर्मचारीहरूलाई निर्देशन दिनुभएको थियो। सरकारले आगामी 10 वर्षलाई सार्वजनिक विद्यालय रूपान्तरण दशकको रूपमा मनाउने तयारी गरेको छ। बुधबार भक्तपुरमा सुरु भएको सार्वजनिक विद्यालय रूपान्तरण अभियान सम्बन्धी राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले 2076 सालदेखि 2085 सालसम्मको एक दशकलाई सरकारले सार्वजनिक विद्यालय रूपान्तरण दशकको रूपमा मनाउने तयारी गरिरहेको जानकारी दिनुभएको हो।
सार्वजनिक विद्यालय रूपान्तरण दशक मनाउने तयारी गरिरहेका छौँ। यसका लागि समेत सम्मेलनले थप गृह कार्य गरी आवश्यक पृष्ठपोषण दिनेछ भन्ने मैले विश्वास लिएको छु। गर्दै सिक्दै अघि बढ्दै गरेका विद्यालयहरू, त्यसमा हातेमालो गर्दै सघाउने संस्थाहरू, रूपान्तरणमा नेतृत्वदायी भूमिका खेलेका स्थानीय सरकारहरू, सार्वजनिक
कार्यक्रममा संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिकी सभापति जयपुरी घरतीले सार्वजनिक विद्यालयलाई गुणस्तरीय बनाउने चुनौती सामना गर्ने गरी अघि बढ्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
सबैले गम्भीरतापूर्वक सोचिराखेका छौँ। यो राष्ट्रिय सम्मेलन त्यो क्षेत्रबाट अगाडि बढ्नको लागि सफल रहनेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले विगतको भन्दा आज शिक्षा क्षेत्रमा मात्रात्मक हिसाबले धेरै ठुलो परिवर्तन गरेका छौँ। अघि उद्घोषक मित्रले भन्नुभएको छ।
2 दिनसम्म चल्ने सम्मेलनले सार्वजनिक विद्यालयहरूको रूपान्तरणका लागि ठोस धारणा तय गर्ने अपेक्षा गरिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूले पार्टीको राष्ट्रिय महाधिवेशन तत्काल गर्न नेतृत्वलाई दबाब दिन सुरु गरेका छन्। 3 दिन यता काठमाडौँमा जारी राष्ट्रिय जनता पार्टी नेपालको पदाधिकारी समितिको बुधबारको बैठकमा नेताहरूले राष्ट्रिय महाधिवेशन तत्काल गर्न पार्टी नेतृत्वलाई दबाब दिएका हुन्। बैठकमा अधिकांश नेताहरूले राष्ट्रिय महाधिवेशन छिटोभन्दा छिटो सम्पन्न गर्न पार्टी नेतृत्वलाई सुझाव दिएको महासचिव केशव झाले जानकारी दिनुभयो।
निर्णय गर्छौँ, सकभर छिटै महाधिवेशन गरौँ भन्ने सबैको अभिप्राय देखिएको छ। महाधिवेशन छिटो गरौँ भन्ने कुरामा कसैको विमति देखिएन। त्यसकारणले जे गरे पनि छिटै गर्ने भन्ने हिसाबले चाहिँ कुराकानी अगाडि बढेको छ, पहिलो कुरा। दोस्रो चाहिँ पार्टी एकीकरणका कुराहरू पनि अगाडि बढेका छन्, जस विषयमा चाहिँ समान विचारधारा मिल्ने पार्टीहरूसँग एकीकरण अगाडि बढाउनुपर्छ, एकीकरण आजको आवश्यकता हो। यसरी चाहिँ
बैठकले सरकार विरुद्धको आन्दोलनको कार्यक्रमलाई सशक्त रूपमा अघि बढाउने तयारी पनि गरेको राष्ट्रिय जनता पार्टी नेपालले जनाएको छ। ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 6 मा रहेको सिद्धिमंगल माध्यमिक विद्यालयले 63औं वार्षिकोत्सव तथा अभिभावक दिवस सम्पन्न गरेको छ। बुधबार पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालको प्रमुख आतिथ्यतामा विद्यालयले 63औं वार्षिकोत्सव तथा अभिभावक दिवस मनाएको हो। वार्षिकोत्सवकै अवसरमा सहरी वातावरण व्यवस्थापन समाजको सहयोगमा विद्यालयका लागि निर्माण गरिएको भवन पनि हस्तान्तरण गरिएको छ।
विद्यालयमा अहिले कक्षा 1 देखि 10 सम्म अङ्ग्रेजी माध्यमबाट शिक्षण हुन्छ। अहिले चौथो ब्याच यहाँबाट एसईई परीक्षामा अङ्ग्रेजी माध्यमबाटै भाइबहिनीहरू सहभागी भए र क्रमिक रूपमा हरेक वर्ष हाम्रो डिस्टिङसन आइरहेको छ। गत वर्ष पहिलो वर्षहरूभन्दा असाध्यै राम्रो नतिजा प्राप्त भएको छ। A+, A, B+, B, C सम्मका मात्रै ग्रेड ल्याएर सबै भाइबहिनीहरू।
वार्षिकोत्सव कार्यक्रममा शिक्षाप्रेमी, समाजसेवी तथा स्थानीयहरूको उल्लेख्य सहभागिता रहेको थियो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। उद्योगी व्यवसायीहरूले ब्याङ्कको ब्याजदर 3% कायम राख्न सरकारसँग माग गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कले बुधबार काठमाडौँमा आयोजना गरेको आगामी आर्थिक वर्षको प्री बजेट छलफल कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले उत्पादनमूलक क्षेत्रको लगानीका लागि ब्याङ्कको ब्याजदर 3% कायम गर्न सरकारसँग माग गर्नुभएको हो।
अफ the लेबरको कुरा गरौँ, हामी नयाँ श्रम ऐन आएको छ, नयाँ सामाजिक सुरक्षा ऐन पनि आएको छ। अब आवश्यकता के छ भने कसरी हामी आफ्नो लेबर फोर्सलाई अझ बढी प्रोडक्टिभ बनाउने, यसको लागि कस्तो कानुनहरू लिएर आउने, यसमा चाहिँ एउटा हामीले सबैले मिलेर यसमा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अर्को अब
नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले विदेशी कम्पनीबाट क्रेडिटमा सामान ल्याउने नीति तत्काल बनाउन नेपाल राष्ट्र ब्याङ्कसँग माग गर्नुभयो।
हाम्रो 15औं पञ्चवर्षीय योजनामा हामी 10% भन्दा बढीको CAGR ल्याउने भनेको छौँ। त्यो भन्ने बित्तिकै नेपालमा लगानीको लागि प्रशस्त धेरै हामीले ढोकाहरू खोल्न चाहेका छौँ, तर त्यसलाई पैसा पनि चाहियो नि। मनी सप्लाईमा देखिएको विगतको लामो यो क्रन्चलाई समाधान गर्नको लागि नेपाल राष्ट्र बैंक, नेपाल सरकार, विशेषतः अझ अर्थ मन्त्रालय र अरू।
यता ब्याङ्कर्सहरूले पनि कृषि क्षेत्रमा प्रवाह भएको कर्जाबाट मुनाफा लिने गरी आवश्यक बजेटको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएको छ। नेपाल ब्याङ्कर्स संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले कृषि क्षेत्रका लागि प्रवाह गरिएको कर्जाबाट मुनाफा लिने गरी आवश्यक बजेटको व्यवस्था गर्न सरकारलाई सुझाव दिनुभयो।
पहिलो सुझाव हो। दोस्रो, कृषिमा कर्जाको उपलब्धता नेपाल राष्ट्र ब्याङ्कको निर्देशन बमोजिम करिब करिब 200 देखि 250 अरबको हाराहारीमा हाम्रो आगामी वर्षसम्म लगानी भइसक्छ। अब यत्रो ठुलो लगानी भएको सेक्टरमा नेपाल सरकारले यसलाई प्रायोरिटी सेक्टरमा गणना गरेर कृषिका अन्य समस्याहरू पनि छन्, मल खादका छन्।
वैदेशिक रोजगार कम्पनीहरूले पनि धरौटीका लागि राखिएका करोडौं रकमको ब्याज दिने नीतिगत अवधारणा तत्काल तय गर्न नेपाल राष्ट्र ब्याङ्कसँग माग गरेका छन्। काठमाडौँमा आन्तरिक पर्यटन मेला आयोजना हुने भएको छ। गन्तव्य नेपाल इभेन्ट म्यानेजमेन्टले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यही वैशाख 13 र 14 गते भ्रिकुटी मण्डपमा मेला आयोजना गर्न लागि जानकारी दिएको हो। नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउने उद्देश्यको साथ आन्तरिक पर्यटकहरूको प्रवर्धनका लागि मेला आयोजना गर्न लागि मेला आयोजक समितिका संयोजक माधव प्रकाश सुवेदीले जानकारी दिनुभयो।
भ्रमण वर्ष 2020 अभियानलाई मद्दत पुर्याउने उद्देश्यले पहिला देश अनि विदेश भन्ने मूल नाराका साथ आयोजना गर्न लागेको DTM को तयारी अन्तिम चरण पुगेको जानकारी गराउँदछौँ। यस कार्यको प्रमुख प्रायोजकको रूपमा नेपाल पर्यटन बोर्ड रहेको छ भने सहआयोजकको रूपमा रेडन कलेज।
2 दिनसम्म चल्ने मेलामा 2 लाख बढीले अवलोकन गर्ने तथा पर्यटन प्रवर्धनको क्षेत्रमा उल्लेख्य योगदान पुग्ने अपेक्षा गरिएको छ। अब खेल समाचार। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता तथा 21औं राष्ट्रिय पौडी प्रतियोगितामा गौरीका सिंहले 12 स्वर्ण पदक जित्न सफल हुनुभएको छ। नेपाली सेनाको त्रिभुवन आर्मी क्लबकी सिंहले प्रतियोगिताको अन्तिम दिन बुधबार नयाँ राष्ट्रिय कीर्तिमानसहित थप 2 स्वर्ण जित्दै पदक संख्या 12 पुर्याउनु भएको हो। गौरिकाले बुधबार 50 मिटर फ्री स्टाइलमा निर्धारित दूरी पूरा गर्दै स्वर्ण जित्नुभयो भने 100 मिटर ब्याक स्ट्रोकमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्नुभएको हो। यसअघि 5औं राष्ट्रिय खेलकुदमा पौडी खेलाडी करिश्मा कार्कीले 12 स्वर्ण पदक जित्नु भएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको प्राथमिकतामा महिला स्वरोजगार कार्यक्रम। एक घर एक महिला रोजगार बनाउने लक्ष्यका साथ नगरले विभिन्न सिपमूलक तालिम प्रदान गर्दै आफ्नो बस्तीसम्म विकासका पूर्वाधार पुर्याउन दैलेखको दुल्लु नगरका वादी समुदायको माग। वादी जातिको व्यवस्थापनका लागि पहल गरिरहेको जनप्रतिनिधिको आश्वासन। आज लोकतन्त्र दिवस। नेपाली जनताको 19 दिन लामो बलिदानीपूर्ण संघर्षबाट लोकतन्त्रको उदय भएको दिनको सम्झनामा देशभर विविध कार्यक्रम गरी दिवस मनाइयो। आगामी 10 वर्षलाई सार्वजनिक विद्यालय रूपान्तरण दशकको रूपमा मनाउने सरकारको तयारी। सार्वजनिक विद्यालयको सुधारमा जुट्न सबैलाई आह्वान। र काठमाडौँको भ्रिकुटी मण्डपमा वैशाख 13 र 14 गते आन्तरिक पर्यटन मेला हुने। आन्तरिक पर्यटकहरूको प्रवर्धन गर्ने उद्देश्य मेला 2 लाख बढीले अवलोकन गर्ने अपेक्षा। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।